नमस्कार हजुरहरू सबैजनालाई सिक्किम क्रोनिकलमा स्वागत छ। आजको यस एडिसनमा हामी माझ अति नै विशिष्ट गेस्ट हुनुहुन्छ। उहाँको बारेमा भन्न पर्दाखेरि साँच्ची नै सिक्किमको नामलाई उहाँले धेरै नै अघि बढाउनु भएको छ र जुलाईमा टोकियोमा सम्पन्न हुन लागिरहेको जुन ओलम्पिक गेम छ, ओलम्पिक गेममा इन्डियाको आर्चरी टिममा उहाँ छनौट हुनुभएको छ र उहाँको अहिले प्र्याक्टिस एकदम जोडतोडको साथ पुणेमा चलिरहेको छ भने केही दिनको निम्ति उहाँ आफ्नो राज्य, आफ्नो घर आउनुभएको छ र उहाँ हुनुहुन्छ हाम्रा एस आर्चर तरुणदीप राईज्यू। उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्कार निर्मल दाजु।
र एकदम पुरानो नाम्चीमा तपाईँको घरमा है बसेर यहाँनिर कफी खाँदै हामी चर्चा परिचर्चा गरिरहेका छौँ। लगभग 2 वर्ष बाद घर आउनुभयो। मलाई अहिले पनि थाहा छ, कोभिडको समयमा तपाईँलाई जब मैले अनलाइन इन्टरभ्यू गरेको थिएँ, तपाईँ एकदमै भावुक हुनुभएको थियो घरलाई मिस गरेर है। अहिले कस्तो लागेको छ घरमा आइपुग्दा?
अहिले घर टोटल चेन्ज देखेँ मैले, होइन, मेरो मिसेसले बहुत बहुत बेसी रिनोभेट गरेको रहेछ घरमा। त यो पनि एउटा राम्रो मलाई पोजिटिभ सिग्नल लाग्यो कि यो लकडाउन या कोभिडको ड्युरेसनमा पनि मेरो मिसेसले राम्रो एउटा इनिसिएटिभ लिएछ घरलाई रिनोभेट गर्ने।
हजुर, अनि यहाँ जुन आउनुभयो है, एकदमै छोटो समयको लागि आउनुभएको छ तपाईँ, के कारणले चाहिँ फेरि आउनुभएको तपाईँ, मतलब सिक्किम चाहिँ?
2 वर्ष भइसकेको थियो हेर्नुहोस् म घर नआएको due to this COVID pandemic। र 2 वर्ष त्यसको पछि अब 4 महिना बाद मेरो ओलम्पिक्स छ र एउटा स्पोर्ट्सम्यानलाई एउटा रिफ्रेसमेन्ट पनि एकदम ज्यादा बेसी जरुरी हुन्छ, किनभने 2 वर्ष नन स्टप प्र्याक्टिस गर्नु, त्यसको बाद फेरि अब ओलम्पिक जस्तो सबसे हाइएस्ट प्लेटफर्ममा गएर आफूले पर्फर्म गर्नु यो अलिकति हार्ड हुन्छ। र फ्यामिली अनि आफ्नो घर गाउँ या आफ्नो आमा बाबा या आफ्नो राज्यको आशीर्वाद पनि लिएर जानु एकदमै एउटा विजेताको लागि एकदम जरुरत या महसुस गर्छु म चाहिँ, किनभने एउटा ओलम्पिक जस्तो खेलमा सबैजना बराबरको खेलाडीहरू हुन्छ। कहाँनिर चाहिँ लास्ट विनिङ सट्सहरू लिने कला चाहिँ उहाँकोमा मात्रै हुन्छ जसकोमा चाहिँ एउटा होइन इन्टरनल एउटा कन्फिडेन्स हुन्छ। त्यो इन्टरनल कन्फिडेन्स चाहिँ कहाँबाट बिल्डअप हुन्छ भने सबसे पहिला आफ्नो फ्यामिलीको ब्लेसिङ्सबाट र आफ्नो गाउँघर र आफ्नो राज्य या आफ्नो जो पनि वेल विसर्सहरू छ उहाँको पोजिटिभ जुन चाहिँ ब्लेसिङ्स छ, त्यो ब्लेसिङ्स को लागि चाहिँ सबसे पहिला म सिक्किममा आएको घरमा अहिले।
हजुर, मुख्यमन्त्रीसँग तपाईँको भेटघाट भयो, सिक्किम ओलम्पिक एसोसिएसनले तपाईँलाई अभिनन्दन जनायो, एकदम नागरिक समाजहरूले तपाईँहरूलाई धेरै अभिनन्दन र शुभकामना व्यक्त गरिरहेको छ। हौसला त काहीँ न काहीँ गएर बढेकै होला।
पक्का पक्का, किनभने सबसे पहिला सिक्किमको हाम्रो माननीय मुख्यमन्त्रीज्यूसँग भेटघाट एकदम राम्रो भएको थियो। कि उहाँ अहिले सिक्किमको सबसे हेड हुनुहुन्छ र उहाँको आशीर्वाद एकदमै जरुरत हुन्छ कुनै पनि सिक्किमवासीलाई सिक्किमबाट बाहिर गएर पर्फर्म गर्नु पर्यो भने उहाँको आशीर्वाद एकदम बेसी जरुरत पर्छ। साथै अरू सिक्किम ओलम्पिक एसोसिएसन जो चाहिँ अब सबै स्पोर्ट्सको डिसिप्लिन्स उहाँको फेडरेसन्सहरू एफिलिएटेड हुन्छ, त त्यो पनि एउटा मेरो स्पोर्ट्स एज ए स्पोर्ट्सम्यान उहाँ मेरो परिवार हो। कुनै पनि खेलको सदस्य या कुनै पनि खेल मेरो लागि परिवार हो र उहाँको पनि मैले आशीर्वाद पाएँ त एकदमै खुसी लाग्यो।
अनि प्रिपरेसन कस्तो हुँदैछ? म तपाईँलाई इन्स्टाग्राममा फलो गर्छु अनि प्रत्येक दिन तपाईँले आफ्नो ट्रेनिङको भिडियो अपलोड गर्नुहुन्छ है। जुन प्रकारले हामी हेर्छौँ एकदमै स्ट्रिक्ट, एकदमै डिसिप्लिन्ड ट्रेनिङ अनि फोकस ट्रेनिङ भइरहेको हामीले अनुभव गरेका छौँ है। तपाईँको हिसाबमा चाहिँ ट्रेनिङ कस्तो जाँदैछ?
ओलम्पिक प्रिपरेसन्सको ट्रेनिङ चाहिँ अहिलेसम्म मेरो 24 सालको करियरमा यस्तो खालको हार्ड प्रिपरेसन्स अहिलेसम्म मैले गरेको थिइनँ र यसमा मेरो कोच या मेरो टिमको सबै सदस्यको ठुलो भागीदारी छ, किनभने कति बाटो मैले देखाएँ त कतिवटा राम्रो बाटो उहाँहरूले देखाउनु भएको छ। त यो पालिको प्रिपरेसन चाहिँ अहिलेसम्मको सबसे हार्ड र सबसे राम्रो प्रिपरेसन्स भइरहेको छ र आउने आखिरी 3 महिना जो हामीले अब प्रिपरेसन्स जस्तै एउटा 3टा वर्ल्ड कपको सिरिज छ हाम्रो, World Cup 1 series 1, 2, 3, यो हामीले फर्स्ट गौटेमालामा खेल्दैछ नेक्स्ट मन्थ, त्यसको पछि मे महिनामा हामीले स्विजरल्यान्डमा खेल्दैछ second series of World Cup, अन्त थर्डमा हामी प्यारिसमा थर्ड सिरिज खेलेर प्यारिसबाट उता उतै हामी टोकियो जाने हाम्रो प्लान छ। त यो सबसे बेस्ट अहिलेसम्मको हाम्रो प्लान रहेको छ र हाम्रो प्रिपरेसन्स पनि रहेको छ। र इन्डियन टिमको अहिले इन्डियन आर्चरी टिमको जुन चाहिँ अहिलेसम्म ओलम्पिकमा मात्रै मेडल जित्नु नसकेको जुन चाहिँ हाम्रो स्थिति छ इन्डियन आर्चरीको, सायद यो पालि पुरा हुन्छ होला।
हजुर, भनेपछि एकदमै जोस छ अनि एकदमै गोल्ड मेडल ल्याउने टार्गेट चाहिँ छ।
पक्का, यही टार्गेटको लागि अब यो उमेरसम्म या 25 सालको करियर मैले अहिलेसम्म चलाइरहेको छु र यो मेरो फाइनल टार्गेटै हो, किनभने ओलम्पिकको मेडलै तपाईँले हेर्नुहोस्, अब इन्डियन स्पोर्ट्स या कुनै पनि स्पोर्ट्समा ओलम्पिकको मेडल नै हो आफ्नो राज्य, आफ्नो देशको भविष्य जसले बदलिनु सक्छ। र यही ओलम्पिकको मेडलले चाहिँ मलाई जहाँसम्म लाग्छ, 100% म स्योर छु कि मेरो राज्यको तिरन्दाजी या मेरो राज्यको जो सिक्किमको स्पोर्ट्स, ओभरअल स्पोर्ट्समा डेभलपमेन्ट आउनेछ पक्का यो मेडलले गर्दा। अनि साथै मेरो देशको पनि, हाम्रो देशको जो भारतवर्षको पनि in archery, in terms of archery या कुनै पनि फिल्डमा, स्पोर्ट्सको कुनै पनि डिसिप्लिन्समा राम्रो पोजिटिभ फिडब्याक या अझै ठुलो बढेर जानेछ।
कतिजना चाहिँ सेलेक्ट हुनुभएको छ तपाईँहरू इन्डियालाई रिप्रेजेन्ट गर्न?
हामी अहिलेसम्म तिनजना छौँ र तिनजनाकै टिम बनिन्छ। हामीले योपालि चाहिँ पुरा म्याक्सिमम् कोटा फर्स्ट टुर्नामेन्टमै हामीले अर्जित गरिसकेको थियौँ, त्यो जुन चाहिँ 2019मा द नेदरल्यान्डमा वर्ल्ड च्याम्पियनसिप भएको थियो। र यही तिनजना जो हामी अहिले ओलम्पिक जाँदैछौँ, यही तिनजनाको हाम्रो टिम थियो, जहाँ हामीले सिल्भर मेडल जितेको थियौँ। फाइनलमा हामी हार्यौँ चाइनासँग, तर हामीले यो पर्फर्मेन्स पनि, जुन चाहिँ सिल्भर मेडल जित्ने पर्फर्मेन्स थियो, त्यही पर्फर्मेन्स चाहिँ हामीले 2005को बाद यत्रो 15 सालको ग्यापको बाद हामीले फेरि वापस दिनु सक्यौँ, अन्त वापस लिनु सक्यौँ त्यो पर्फर्मेन्स। र त्यही पर्फर्मेन्सको बेसमा चाहिँ अब भारत सरकारले निकै रिकग्निसन्सहरू पनि दियो मलाई, जस्तो पद्मश्रीहरू जस्तो भयो, जस्तो किनभने 2005मा जुन वर्ल्ड च्याम्पियनसिपको मेडल जितेको थियो इन्डियाले फर्स्ट टाइम, र सेकेन्ड टाइम कहिले पनि आएको थिएन 2019सम्म। र 2019मा पनि मेरो टिमले या म पनि थिएँ त्यो सदस्यमा, त्यो टिममा, त्यो सदस्य भएर, र त्यसको पर्फर्मेन्सको आधारमा चाहिँ मलाई पद्मश्रीको एवार्डले पनि सम्मानित गरेको थियो।
यस। अनि यो अलिकति जान्न चाहन्छौँ है, पहिलोचोटि तरुणदीप राईले हातमा जुन बो एन्ड एरो चाहिँ कसरी समात्नुभयो है, अनि कुन इन्ट्रेस्टले गर्दाखेरि चाहिँ तपाईँले यो आर्चरी फिल्डलाई चाहिँ लिनुभयो, स्पोर्ट्सलाई?
हेर्नुहोस्, मेरो खास, म फुटबल अति नै रुचाउँथेँ र अहिले पनि रुचाउँछु। तर 1997को समय, जब चाहिँ भाइचुङ स्टेडियममा एउटा भर्ती, आर्मी बोय स्पोर्ट्स कम्पनीको भर्तीको टोली आएको थियो, त्यहाँ चाहिँ मलाई खास चाहिँ के थियो भने खेलमा चाहिँ अति नै रुचि थियो, चाहे त्यो फुटबल होस् या आर्चरी होस्। आर्चरीमा चाहिँ कसरी चाहिँ म अलिकति इन्ट्रेस्टेड थिएँ भने चाहिँ अब 97को समय चाहिँ अब महाभारत र रामायणको समय मात्रै थियो, केबलहरू थिएन त्यति बेला, अरू च्यानल्सहरू थिएन। DD1मा अब त्यही सन्डेको दिन आउँथ्यो महाभारतहरू। त्यति बेला हेर्दाखेरि चाहिँ अलिअलि चाहिँ बुझिन्थ्यो कि धनुकाँड भन्ने पनि एउटा यस्तो खेल त होइन, तर अब हुँदो रहेछ भन्ने चाहिँ याद थियो। र त्यो भर्तीको समयमा, जुन समयमा म यहाँ भाइचुङ स्टेडियममा पुगेँ भर्ती दिनु लागि, त्यति बेला फुटबल र बक्सिङको भर्ती भइसकेको थियो र अब लास्ट बाँचेकै थियो खालि आर्चरीको लागि। अब मलाई खेल्नुमा अति नै रुचिले गर्दाखेरि चाहिँ म आर्चरीमा पनि भए पनि जान्छु यहाँनिर भनेर चाहिँ भर्तीमा बस्दाखेरि चाहिँ त्यहाँ सेलेक्ट भयो म चाहिँ। त्यहाँ सेलेक्ट भएपछि मलाई फेरि शिलङमा लग्यो त्यो टिमले। त्यो शिलङमा लगेपछि त अब त्यो अटोमेटिक अब एउटा दैलो खोलेपछि भित्र जाँदै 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 गएपछि मैले आर्चरी बुझ्दै गएँ र त्यसमा इन्ट्रेस्ट पनि पैदा हुँदै, निक्लिँदै गयो, आउँदै गयो।
हजुर, त्यहाँदेखि चाहिँ त्यतिकै तपाईँले त्यहाँदेखि पर्स्यु गर्नुभयो?
हजुर, त्यहाँबाट चाहिँ त्यतिकै मेरो किन एउटा क्लियर, एउटा चाहिँ कहाँ बेसी इन्ट्रेस्ट जाग्यो भने चाहिँ मेरो फर्स्ट टुर्नामेन्ट थियो 1998मा, जो चण्डीगढमा जुनियर नेसनल्स। जुनियर नेसनल्समा चाहिँ त्यति बेला मेरो फर्स्ट टुर्नामेन्ट थियो, म फर्स्ट टुर्नामेन्टमै त्यहाँ जुनियर नेसनल्सको च्याम्पियन भएको थिएँ। त्यति बेला चाहिँ अति नै मलाई यस्तो लाग्यो कि म कुछ हुन सक्ने रहेछु आर्चरीमा चाहिँ भन्ने चाहिँ। त्यति बेला चाहिँ आफ्नो आफूलाई भित्रमा चाहिँ एउटा कन्फिडेन्स चाहिँ आएको थियो। त्यहाँबाट चाहिँ मैले अब 100% म अब यसमा डेडिकेटेड भएँ कि म यसलाई नै म अब करियरमा म पर्स्युट गर्छु भनेर चाहिँ।
अनि जुनै पनि स्पोर्ट्समा जस्तै अब बेसिक डिसिप्लिन त हुनु पर्यो है, फोकस हुनु पर्यो है, आफ्नो लक्ष्य हुनु पर्यो नि। आर्चरीमा निपुण हुनुको लागि चाहिँ तपाईँलाई के लाग्छ, एउटा मतलब के क्वालिटिजहरू चाहिँ हुनुपर्ने, कुन कुरोमा चाहिँ ध्यान दिनुपर्ने?
आर्चरीमा हेर्नुहोस्, बेसिक लेभलदेखि लिएर टप लेभलसम्म अलग अलग क्षेत्रमा तपाईँले ध्यान दिनुपर्छ। जस्तै बेसिकमा चाहिँ एकदम हार्डवर्क हुनुपर्छ। बेस लाइन चाहिँ एकदमै बेसी स्ट्रङ, जति स्ट्रङ बनायो त्यति तपाईँ माथि जानु सक्नुहुन्छ। अन्त सेकेन्ड, एकपल्ट बेस लाइन तपाईँले स्ट्रङ बनाइसक्नु भएपछि त्यसको पछि आउँछ तपाईँको स्किलमा। अब तपाईँ त्यो आर्चरीमा कति स्किल, टेक्निकल स्किलहरू कति एक्सपर्ट, तपाईँले कति चाहिँ ट्रेन गर्नु सक्नुहुन्छ आफूलाई। अन्त थर्डमा आउँछ टप लेभल आइपुगेपछि you must be a good human being first. राम्रो आर्चर बन्नु लागि एउटा राम्रो ह्युमन बिङ हुनु एकदमै बेसी जरुरत, नेसेसरी हुन्छ। किनभने टप लेभलमा पर्फर्म गर्दाखेरि when you are bad in by, तपाईँको मुटुदेखि तपाईँ एकदम अगर नराम्रो सोच राख्नुहुन्छ या त्यस्तो कुनै पनि नकारात्मक चिज तपाईँको भित्र छ भने तपाईँले त्यो एउटा लास्टमा विनिङ सट्स निकाल्नु सक्नुहुन्न। काहीँ न काहीँ तपाईँको मनमा खोट छ भने त्यो हुँदैन। किनभने आर्चरी यस्तो गेम हो जो एउटा लास्टमा कन्सन्ट्रेसन्स भन्ने चिज एकदमै बेसी हावी हुन्छ तपाईँको भित्र, जुन चाहिँ सट्स निकाल्नु लागि। र कन्सन्ट्रेसन र सेल्फ कन्फिडेन्स, अब तपाईँ आफै झुटा हुनुहुन्छ र राम्रो मानिस हुनुहुन्न त तपाईँलाई त्यो नेचुरल सेल्फ कन्फिडेन्स कहिले पनि दिँदैन पोडियम या एरिनाभित्र फाइनल सट्स निकाल्नु लागि। त यो स्टेज वाइज तपाईँले काम गर्नुपर्छ। एज पर मेरो एक्सपिरियन्सको अनुसारले चाहिँ तपाईँलाई बताएको हो यो चिज मैले। र आर्चर्सको लागि या कुनै पनि स्पोर्ट्सको लागि चाहिँ you first be a good human.
Right, त्यो चाहिँ हुनु पऱ्यो।
हजुर।
सिक्किम आर्चरी एसोसिएसनले धेरै प्रयास गरिरहेका छन् उहाँहरूले है, जस्तै अब यो स्पोर्ट्सलाई अलिकति पपुलराइज गर्ने सिक्किममा है। तपाईँलाई कस्तो लाग्छ कि सिक्किममा आर्चरीलाई अझै प्रमोट गर्नको लागि चाहिँ के के गर्नुपर्ने, जस्तै कुनै एकाडेमी हुनपर्ने नपर्ने, कस्तो चाहिँ के के विचार राख्नुहुन्छ यो माथि?
फर्स्ट चाहिँ हेर्नुहोस्, एउटा एकाडेमी एकदमै नेसेसरी छ सिक्किमलाई। सिक्किम आर्चरी एकाडेमी एकदमै नेसेसरी छ। अगर बिना एकाडेमीको तपाईँले कुनै पनि फ्युचर कहीँ पनि देख्नुहुन्न, कुनै पनि क्षेत्रको, वेयर त्यो सिङ्गिङ क्षेत्र होस् या कुनै पनि क्षेत्र होस् या अब स्कुल, अब हेर्नुहोस् न, अब हामीले अगर इन्टेलिजेन्ट बच्चा चाहन्छ, नानीहरू चाहन्छ स्कुल पढाइमा भनेपछि स्कुल त हुनै पऱ्यो होइन, घरमा बसेर त हुँदैन। सिमिलर केस त्यो आर्चरीमा या कुनै पनि स्पोर्ट्समा यही हो कि एउटा एकाडेमी या एउटा प्ले ग्राउन्ड एउटा स्पेसिफिक हुनैपर्छ सबैको लागि। जस्तो आर्चर्सको लागि पनि एउटा आर्चरी रेन्ज हुनैपर्छ र आर्चरी एउटा स्टेटमा, ताकि त्यसमा सबै स्टेटको सबैजना आएर प्र्याक्टिस गर्न सकोस्, त्यहाँबाट अगाडि बढ्छ। त सबसे फर्स्ट एप्रोच चाहिँ सिक्किम आर्चरीलाई अगाडि बढाउनु लागि चाहिँ सिक्किम आर्चरी एकाडेमी हुनु बहुतै जरुरी छ।
एब्सोल्युटली। अनि अर्को कुरो चाहिँ तपाईँलाई सोध्न चाहन्छु है, फ्यामिली सपोर्ट चाहिँ तपाईँको लागि सबैभन्दा ठुलो सपोर्ट सिस्टम भएको छ भनेर भन्नुभयो नि तपाईँले होइन। आमा बाबाको चाहिँ कस्तो छ तपाईँप्रति, जुन प्रकारले तपाईँले उपलब्धिमाथि उपलब्धि लिएर आउनुहुँदैछ, अनि तपाईँको श्रीमतीको सपोर्टको सिस्टम कस्तो छ?
हेर्नुहोस्, परिवार एउटा कुनै पनि सदस्यको, कुनै पनि कसैको पनि एउटा ब्याकबोन हुन्छ। परिवारको सपोर्टको बिना तपाईँले केही पनि काम गर्नु अलिकति अप्ठ्यारै भएको हुन्छ होइन। र मेरो परिवारको नि यस्तै केस छ। जस्तो अब मेरो मिसेस म 2 वर्ष बाद छुट्टी आउँदाखेरि पनि उहाँले अब अझै एन्करेज गर्नुहुन्थ्यो, अझै एन्करेज गरेको थियो, होइन घर नआउनुहोस्, 10 दिनको छुट्टीले तपाईँलाई प्रब्लम हुनसक्ला होइन, यत्रो मेहनत गरेको थियो, त्यो पनि सही कुरा हो। तर अब जो मेरो इन्टरनल फिलिङ छ कि म घर आउँदाखेरि मैले अझै मेरो एउटा जो हाइडन कन्फिडेन्स जो छ त्यसलाई अझै बुस्टअप गर्नु लागि म घरको परिवारको सदस्यको अनर देख्नु जरुरी छ। अन्त साथैमा मेरो आमा बाबाको त अब उहाँहरूको त ऋण तिरिसक्नु सक्दैन, यो खालके उनीहरूको बलिदान हुन्छ होइन। बुढाबुढी भएको छ, एकदमै बिमार हुनुहुन्छ आमा, र पनि मैले आफ्नो सेवा दिनु पाएको छुइनँ। तर उहाँलाई गर्व छ कि उहाँले पनि त्यही भन्छ कि अब उतै गएर आफ्नो उयो गर, आफ्नो देशको नाम रोसन गर, आफ्नो राज्यको नाम रोसन गर, त्यो बेसी इम्पोर्टेन्ट हो, यहाँ हामी हेरिहाल्छ भन्ने चाहिँ बाउले, मेरो बाबाले भनिबस्नुहुन्छ। र यस्तो खालको सपोर्ट म चाहन्छु कि सबैको आमा बाउ होइन, सबैको मिसेसहरूले आफ्नो हस्बेन्डलाई, आफ्नो छोराहरूलाई दियोस्, ताकि कुनै पनि आफ्नो समाजमा कसैले अगर राम्रो आफ्नो बलिदान दिनु चाहँदैछ या आफ्नो कुनै राम्रो सन्देश दिनु चाहँदैछ या राज्यलाई अगाडि बढाउनु चाहँदैछ या देशलाई अगाडि बढाउनु चाहँदैछ भने चाहिँ सबैको हात त्यसमा हुनुपर्छ। खालि इन्डिभिजुअल्स एक्लैले होइन म गर्छु गर्छु भनेर होइन, परिवारले साथ दिनैपर्छ यसमा।
हजुरले थुप्रो गेम्सहरू खेलिसक्नु भएको छ, टुर्नामेन्ट्सहरू है, एक दुईवटा हामीलाई मुख्य मुख्य टुर्नामेन्ट्स गेम्सहरू तपाईँले हामीलाई भनिदिनु नि।
फर्स्ट त जो मैले 2005मा जुन चाहिँ वर्ल्ड च्याम्पियनसिपको मेडल जितेको थिएँ, त्यसको अनुसारै मैले त्यही मेडलको अनुसार मैले अर्जुन एवार्डी पनि पाएको थिएँ। त त्यो वाला वर्ल्ड च्याम्पियनसिप जो स्पेनमा भएको थियो, म्याड्रिडमा, त्यो एकदमै यादगार टुर्नामेन्ट हो एउटा। अनि सेकेन्ड र सबसे बेसी यादगार मोमेन्ट मेरो 2010को एसियन गेम्सको जो सिल्भर मेडल थियो मेरो, त्यसमा त्यो किन बेसी इम्पोर्टेन्ट छ भने म एकदमै राम्रो बेसी फर्ममा थिएँ 2010को समयमा, र त्यति बेला जस्ट एक महिना पहिला कमनवेल्थ गेम्स पनि भएको थियो दिल्लीमा। त्यसमा मेरो गोल्ड मेडल ल्याउने मेरो क्षमता थियो, तर कुनै कारणवश मैले गोल्ड मेडल कुनै पनि मेडल ल्याउनु सकिनँ र खालि टिमवाला च्याम्पियनसिप्समा त्यसमा मैले ब्रोन्ज जितेको थिएँ। एकदम ठुलो धक्का लागेको थियो एक महिना, अब त्यसको बाद एक महिना बाद यो एसियन गेम्स थियो र मलाई एकदमै ठुलो धक्का लागेको थियो। I was so desperate to win medals होइन, यसमा चाहिँ एसियन गेम्समा चाहिँ। त्यति बेला मलाई म यहाँ वापस फर्केर सिक्किम पनि आएको थिएँ एक दिनको लागि, र मैले एक दुईवटा प्रेसवालालाई मैले प्रेस कुनै रिल्समा मैले भनेको पनि थिएँ कि योपालि म अब चाहिँ गएर म पक्का, ब्रोन्ज थियो त्यति बेला मेरो यस छातीमा कमनवेल्थको, एक महिना बाद मेरो यस्तो छ एसियन गेम्स छ, यसमा चाहिँ म यो मेडलको चाहिँ कलर चेन्ज गरेर आउँछु भनेर चाहिँ मैले भनेको। तपाईँले हेर्नु सक्नुहुन्छ, कहीँ त छ त्यो क्लिप्सहरू। र मलाई प्रेसर पनि थियो, तर एज अ अब एसियन गेम्सको मेडल जित्नु टार्गेट राखेको छ भने यस्तो प्रेसर अब तपाईँले ह्यान्डल गर्नु सिक्नै पर्छ। र त्यो सबसे बेसी इम्पोर्टेन्ट टुर्नामेन्ट थियो। वेरेस जो एक महिना जो मेरो लागि थियो, मैले एउटा कमिटमेन्ट गरेको आफ्नो राज्यको अगाडि र सेल्फलाई पनि मैले भनेको र त्यहाँ गएर पर्फर्म गर्नु एकदमै च्यालेन्जिङ सिचुएसन्स थियो। त त्यो मैले साकार गर्नु सकेँ। वेरेस मैले गोल्ड जित्नु सकिनँ कुनै कारणवश, तर एउटा सेटिस्फ्याक्सन भन्ने जुन चाहिँ एउटा लाइफ टाइम सेटिस्फ्याक्सन चाहिँ मैले पाएँ त्यो टुर्नामेन्टमा।
अनि है, जाँदा जाँदै तपाईँ के सन्देश दिन चाहनुहुन्छ युवा सिक्किमलाई विशेष त है, जसले तपाईँलाई एउटा युथ आइकनको रूपमा हेर्ने गर्दछ, जो तपाईँबाट प्रेरित हुनुहुन्छ है, उहाँहरूलाई के सन्देश छ?
युवा सिक्किमलाई हेर्नुहोस्, एज अ स्पोर्ट्सम्यान मैले जो भन्नु सक्छु, सिक्किमको आउनेवाला फ्युचर स्पोर्ट्समा राम्रो छ फर्स्ट, किनभने हामीले अहिले सिक्किममा जो माननीय मुख्यमन्त्रीजी हुनुहुन्छ, उहाँ स्वयं एउटा स्पोर्ट्स खेलाडी रहेको हो र स्पोर्ट्स मिनिस्टर पनि पहिला गर्नुभएको हो र स्पोर्ट्सलाई अति रुचाउने मानिस पनि हो। यहाँ सबैलाई थाहा छ यो चिज। र स्पोर्ट्समा कति जोड दिँदैछ, स्कुल लेभलदेखि लिएर जति पनि हाई लेभल जहाँसम्म म जहाँ मलाई पनि सपोर्ट पाइरहेको छु मैले पनि, त्यो सबै विचार गर्दाखेरि सबसे अहिलेसम्मको सबसे बेस्ट एज अ स्पोर्ट्सम्यान जो मैले भनिरहेको छु, एज अ स्पोर्ट्सम्यान जो बेस्ट लिडर सिक्किमको लागि पाएको छ हामीले अहिले यो, र यसको पुरा फाइदा उठाउनु हामीले जान्नुपर्छ र उठाएको हुनुपर्छ। सेकेन्ड, स्पोर्ट्स यो कारणले इम्पोर्टेन्ट हो कि यसमा चाहिँ अब अहिले जो समाजहरू हाम्रो भाइ बहिनीहरू अलिकति दाहिने देब्रेपट्टि भट्किरहेको छ, त्यो हाम्रो सुध्रिनु सक्छ स्पोर्ट्सको वेमा, होइन? र अहिले यो सही समय हो, राम्रो समय हो, हामीले यसमा जोड दिउँ, स्पोर्ट्समा जोड दिउँ। अगर तपाईँहरूले सक्नुहुन्न या अगाडि बढ्नु सकेको छैन भने पक्का कन्सर्न डिपार्टमेन्टमा तपाईँहरू गएर तपाईँले बात गर्नु सक्नुहुन्छ। र यसको चाहिँ पक्का हामीले आउने युथलाई चाहिँ मेरो यही उयो छ, सन्देश छ कि तपाईँहरू जति सक्दो स्पोर्ट्सलाई टेकअप गर्नुहोस्, किनभने आउनेवाला सिक्किमको भविष्य राम्रो छ।
धेरै धेरै धन्यवाद है, एकदमै तपाईँले मन खोलेर कुराकानी गरिदिनु भयो है। अनि तपाईँलाई आउने ओलम्पिकको लागि धेरै धेरै हामी शुभकामना दिन चाहन्छौँ। अनि we hope like you bring gold for the country.
Thank you निर्मलज्यू। Yes, sure.
र उहाँ हुनुहुन्थ्यो आर्चर तरुणदीप राई, जो जुलाई महिनामा सम्पन्न हुन लागिरहेको टोकियो ओलम्पिक्समा उहाँले इन्डियन आर्चरी टिमलाई रिप्रेजेन्ट गरिरहनु भएको छ। र हामी सिक्किम क्रोनिकल टिम उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ र उहाँलाई तपाईँहरूको सपोर्ट, तपाईँहरूको एन्करेजमेन्ट अनि तपाईँहरूको प्रेयर्सको धेरै नै खाँचो छ। मुनि इनबक्समा उहाँलाई शुभकामना पठाउन अवश्य पनि नबिर्सिनुहोला। र हामी यस्तै इन्सपाइरिङ अन्य पर्सनालिटीहरूको अन्तर्वार्ता लिएर आउनेछौँ। मेरो सहयोगी आशिष गुरुङको साथमा निर्मल मगरलाई बिदा दिनुहोस्। नमस्कार।